आउनुभएको थियो।
गुरुआमा हामी एकछिन निस्केको
नमस्कार। म पनि पहिला त आएको थिएँ होइन, बेला बेला भेट भएको भएर हुन्छ।
आएको थिएन कि।
चकचक गरेर
बुवा नमस्कार।
भेनाको काम चकचक।
हामी त फेरि पनि आयौँ।
चकचके पनि होइन, चकचके पनि।
भिरकुटे साइलो।
ए
साइला छोरो।
अलिअलि बोल्नुहुन्छ है।
साइलो भन्नुहुन्छ नि आमाले चन्द्र सरलाई।
आज के
आमा, बुवालाई यस्तो यो ल्याइदिएको तपाईँ, बुवाको आदि तपाईँ नै हो, व्यवस्थापन गर्ने तपाईँ नै ल।
घरको गर्ने त बुवा।
कस्तो छ? ठिकै छ। उठ्नु सक्नुहुन्न? सक्नुहुन्छ। उठ्नु नि त, अलिकति बोल्नु।
होइन, अप्ठ्यारो गाह्रो हुन्छ, उठ्नुहुन्न, त्यतिकै बोल्नु। ठिकै छ, त्यतिकै बोल्न भइहाल्यो। ए नमस्कार।
हामीलाई केही व्यवस्था गर्नु पर्दैन, हामी गइहाल्छौँ। केही पर्दैन।
केही नै पर्दैन।
लु, केही गर्नु पर्दैन।
फागुनदेखि नै।
3 महिना र 10 दिन भइसक्यो आज।
डाइपर लगाएको।
लडेपछि चाहिँ ओछ्यानै पर्नु।
न्युटै भयो, नभए त यसो बाहिरभित्र
बाहिर यसो बस्नुहुन्थ्यो नि त।
प्रायः बाहिरै बसेँ म। यताबाट हिँड्दाखेरि मैले देखेर कहिले काहीँ आमाहरूसँग बोलेर म हिँड्दैन।
कहाँ के गर्दा लड्नुभयो भन्नु त?
त्यहाँ खाटमा बाहिरबाट
ए। नर्मली कमजोर शरीर अब।
पूर्णसङ्कान्छ थिएन हो, तिनका छोराका साइला यस्तै छन्। अनि मैले भिरकुने साइलो भनिदिन्छु, दूर काटी कुटी एउटै देउताले बनाएको छ।
यस्तो उयो गर्नुभएको म यहाँ आएपछि साह्रै उयो गरेर शरीरसँग।
झन् केही नगर्नु है भन्दै भन्नु।
पानी खानु के छ त? पानी खानु पर्दैन।
पानी खानलाई अब हरो भन्ने कुरा।
तपाईँलाई सताउन आएको जस्तो।
हरो भन्ने म यत्रो खाइसक्दिनँ।
मलाई दिनुभयो भनेर गुरुआमा रुद्रलाई बोलाएको आउनुभएको थियो, यहाँ आएर दुईजना फेरि उहाँनिर कुन चाहिँले मासु खाँदाखेरि अड्कायो भनेर फोन गरेर फेरि कुदिहाल्नु।
अलिकति बाँडौँ ल यो।
960सम्म हुँदा केही हुँदैन रहेछ। अस्ति मेरो सासु आमालाई थाहै नहुन्छ 960 भएको छ।
यो अनुहार बेलुका नि यति पुरै सेतो भयो, अनि के गरौँ गरौँ भन्ने डर भयो। अनि एकचोटि हेरौँ न त बा सुगर बा तलै पो पुगिहाल्यो कि भनेर अनि फेरि बोलाएको बढेर माथि।
960 हुँदा चाहिँ हुँदैन, कति पुगेको थियो?
होइन, यतिको तैपनि डर हुन्छ नि।
डर हुन्छ।
पहिलो भेट भएको, अब नामसाम थाहा हुँदैन, नामहरू थाहा हुँदैन, नामहरू थाहा हुँदैन। अनि के बोल्दै हुन्छन्।
काट्न जान्छु, वस्तु ल्याउन जान्छु भन्नुहुन्छ। अनि
ए
ए
उठ्न त सक्नुहुन्न।
ले अहिले उठ्न सक्छु भने पैसा र यो दुधमै धेर हुने मान्छे चाहिँ जति हुन्छ जस्तो लाग्दैन है।
ए, त्यसका बाद।
कहिले पनि मान्छेलाई पैसाले धेर हुँदैन।
दुध दहीमै, दुध दहीमैले।
हाम्रो चाहिँ फेरि कुलले मान्दैन।
अप्ठ्यारो हुन्छ त्यस्तो अवस्थामा फेरि।
हाम्रो कुलले चाहिँ मान्दैन। हाम्रो कुल त आमाले बुहारीहरूले कुल छुनै हुँदैन, हेर्नै हुँदैन।
कुल कडा हुने मान्छे चाहिँ त्यो
हेर्नै हुँदैन। हामी छोरा मान्छेले नै पूजा गर्ने।
कुल कडा हुने मान्छेको पहिलेदेखि कुललाई दिने बानी गरेका मान्छेहरूको
त्यो कुलहरू गर्ने चाहिँ
त्यति राम्रो त छुइनँ
म को हो?
त्यही त भनेर भन्दैछु त।
को?
चेतनाले काम गर्दैन नि।
ओ, स्याबास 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 गुरुआमा अरे।
चिन्नुभयो? ए, चिन्नुभयो त।
स्याबास बुवा, बाँच्नुपर्छ है।
चिन्नुभयो नि।
गुरुङको ससुरा बुवा सिनामे दाई, हाम्रो बुवाको दौतरी हिजो हस्पिटलमा सुगर प्रेसर बढेर बिजोग भएछ। हस्पिटलमा ट्रिटमेन्ट गर्दा गर्दै कसले ढकालवाला त बाछो दान गर्दैछन् भनेर सुनाइदिएछन्। हस्पिटलबाटै त्यो खाना आयो।
सिनामे बा
आउनुभएको ऊ यहाँबाट बाइकमा उत्रेर आउँदाखेरि यहाँ चढ्न सक्नु भएन, सक्नु भएन। गुरुङ भन्नुभयो, अब दुईजनाको गफ कहिल्यै सकिँदैन थियो, अब बोलचाल छैन।
ऊ त्यो दाजु आउनु हुँदा त पुरा हाम्रो बुवा त तगडा थियो दाइ हेरेर, त्यस्तो साह्रो बिरामी।
अझ हाम्रो बुवा भन्दा पनि साह्रो बिरामी, हस्पिटलबाटै आउनुभएको रहेछ क्या डाइरेक्ट यतै।
साह्रो बिरामी। साह्रो बिरामी।
अहिले लाग्छ बुवा ल।
डबल दिने, एकमा ल्यायो भने
के गर्नुलाई है?
होइन त्यो राम्रो।
अब भोलि बिहान मात्रै हुन्छ रोडा, अर्को गाडी हो त्यो त बोकेको थिएछ हो, त्यसले अब बोकेको
अरू भन्दा बजार भाउ भन्दा 100 रुपियाँ बढ्छ।
एकछिन बस्नुपर्ने,
बिउको लागि 1300 भयो भने 1400 हाल्यो।
ए, बर्बाद भयो नि त। रोडा जोडेकै कुरा भन्नुपर्छ।
कसरी केजी बिउ?
ए मेरो त मिटिङमा
अहिले एक मन बिउ ल्याएको पछि धान फलेर दुई मन
अर्कोचोटि आउँदा राम्रो निको हुनुहोस् ल, हामी आउँछौँ। उठेर बोल्नुपर्छ, गफ गर्नुपर्छ।
म ड्युटीमा छु, नभए त म
म नम्बर दिन्छु, शनिबार जानु।
त्यसो गर्दा पनि
ल बुवा लाग्यौँ हामी अब। स्वास्थ्य सुस्वास्थ्य होस्,
पर्दैन।
धेरै चाँडो स्वास्थ्य हुनुहोला। हस्।
राखेर आउँदैछ
होइन, के चाहिँ गर्न आँट्नुभयो?
किन बाँड्नु पऱ्यो कसैले हामीलाई उल्टै? के अरे यो होम सर यहाँ बस्नुहुन्न? राजन सर, होम सर यहाँ बस्नुहुन्न?
अहिले हुन्न, आउनुहुन्छ बिहान आउनुहुन्छ, बेलुका जानु।
ए जहिले बिहान बिहान चाहिँ आउनुहुन्छ। आज चाहिँ कहाँ जानुभयो त? प्रसादीहरू पो उग्र।
आफै नै आफै हातले दिनुपर्छ।
यत्रो यत्रो बोकेर के गर्नु?
ल लागेको आमा, म जाने म।
यहाँ पारिपट्टि।
माया हो नि त उहाँको। मायाले नि हो, माया गर्नुभएको। अब कता कता के के चढ्नु अरे यहाँ हामी?